नमस्ते, ज्ञानज्योति कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता विमला शाक्य। आजको कार्यक्रमका अतिथि हुनुहुन्छ संगीता श्रेष्ठ। उहाँले थेरवाद बुद्धिस्ट एकाडेमीबाट मास्टर गर्नुभई माझखण्ड बुद्ध विहारको बारेमा आफ्नो थेसिस प्रस्तुत गर्नुभएको छ। उहाँ हाल अष्ट सद्धर्मायतन विहार र यशोधरा बौद्ध विद्यालयमा परिधि शिक्षिकाको रूपमा कार्यरत हुनुहुन्छ। आजको यस कार्यक्रममा हामी उहाँसँग माझखण्ड विहारको बारेमा केही कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद बोधि टेलिभिजनले अवसर दिनुभएकोमा।
तपाईँले जुन यो माझखण्ड विहारको बारेमा थेसिस गर्नुभएको छ, तपाईँले सबभन्दा पहिला त्यहाँ जाँदाखेरि अनुसन्धानको सिलसिलामा जाँदाखेरि माझखण्डलाई कसरी पाउनुभयो, कसरी परिभाषित गर्नुहुन्छ?
मासखण्डलाई परिभाषित गर्नुपर्दा मासखण्ड भनेको त धेरैले नाम नसुनेको ठाउँ थियो त्यो बेलामा, र मासखण्डलाई एकै शब्दमा परिभाषित गर्नुपर्दा दोस्रो कर्णाली हो ललितपुरको भन्थ्यो। किन भन्दाखेरि मासखण्ड अति नै यो विकास नभएको ठाउँ, हाम्रो राजधानीले विकासलाई बिर्सिएको ठाउँ रहेछ त्यो। त्यो चाहिँ ललितपुर जिल्लाको दक्षिणी भेगमा पर्छ र बागमती गाउँपालिकाको 5 नम्बर वडा इकुडोलमा अवस्थित सानो एउटा गाउँ नै मासखण्ड हो। र यसको थोरै कुरा यहाँलाई मैले बताउन चाहन्छु। मासखण्ड अति नै रमणीय ठाउँ, यो चाहिँ 6000 फिटको उचाइमा रहेको पहाडी ठाउँ, अति नै रमणीय ठाउँ र यो छोटो पदयात्रीहरूको लागि अति नै सुगम गन्तव्य पनि बन्न सक्छ यो ठाउँ। र यति मात्रै नभएर ध्यान बस्नेहरूको लागि, ध्यान योगीहरूको लागि सुनसान वातावरण, रमणीय वातावरण रहेको ठाउँ पनि हो यो। यसैले मासखण्ड बुद्ध विहार भनेर त्यहाँ एउटा निर्माण भएको छ। म चाहिँ एउटा बुद्धिस्ट विद्यार्थीको नाताले त्यो ठाउँमा थेसिस लेख्ने क्रममा पटक पटक पुगेँ। पहिलोचोटि त्यो ठाउँमा पुग्दाखेरि साँच्चै नै मलाई पनि निकै डर लागेको थियो। अब म फर्केर जान्छु कि जान्दिनँ भन्ने पनि लाग्थ्यो मनमा, त्यस्तो डरलाग्दो बाटो थियो। तर पनि मेरो श्रद्धेय गुरुवर भिक्षु बोधिज्ञान महास्थविरको साथमा म थिएँ र उहाँको यो मैत्री धेरै छ भन्ने मैले सुनेको थिएँ। उहाँसँग जाँदाखेरि मनमा डर भए पनि सहज रूपमै मासखण्ड विहार पुगेँ र त्यहाँको वातावरण, त्यहाँको तामाङ बस्तीहरू र त्यहाँको मेमे मामहरूले गरेको स्वागतले अति नै मन छोयो र त्यही विहारको विषयमा नै म केही लेख्छु भनेर मनमा भावनाहरू आयो र त्यहाँबाट मैले लेख्न सुरु गरेको हो।
जस्तो अब माझखण्ड विहारको बारेमा तपाईँले थेसिसमा पनि प्रस्तुत गर्नुभएको छ, यो विहार एकदम 20 वर्षको प्रयासपछि बनेको भनेर उहाँको स्थानीय व्यक्तिहरूले भन्नुहुन्छ। तपाईँले अब थेसिस गर्दाखेरि यो विहारको निर्माण कार्य कसरी सुरु भयो, त्यसको बारेमा कसरी बताउनुहुन्छ?
मासखण्ड बुद्ध विहार कसरी निर्माण भयो भन्ने विषयलाई हामीले अलिकति उजागर गर्नु अगाडि म चाहिँ जटिल भन्ते, श्रद्धेय जटिल भन्तेलाई नमन गर्न पनि चाहन्छु। श्रद्धेय जटिल भन्ते त्यहाँ नपुग्नु भएको भए सायद आज मासखण्ड बुद्ध विहार भन्ने हामीले नाम सुन्न पाउँदैन थियौँ होला। मासखण्ड बुद्ध विहारको जन्मदाता जटिल भन्ते हुनुहुन्छ। जटिल भन्तेको विषयमा थोरै भन्नुपर्दा उहाँ चाहिँ नेपाली मुलुकको छोरा, रामेछाप जिल्लाको छोरा हुनुहुन्छ उहाँ। र दोस्रो विश्वयुद्धको समयमा उहाँको बुवाहरू चाहिँ बर्मामा जानुभयो र त्यहीँ नै उहाँको जन्म भएको थियो। उहाँलाई चाहिँ कान्छा तामाङ भनेर चिनिन्थ्यो र उहाँ चाहिँ त्यहाँ बस्नु भए तापनि बुद्ध धर्मप्रति उहाँको श्रद्धा देखिएको छ मेरो अनुसन्धानमा। र उहाँले चाहिँ बर्मामा जानुहुने नेपालीहरूलाई बुद्ध धर्म सम्बन्धी, बुद्धको ज्ञान सम्बन्धी केही कुराहरू गर्दै र बर्मामा रहेका ठाउँहरूमा घुमाउने गर्नुहुन्थ्यो। र यसरी घुमाउने क्रम उहाँको बढ्दै गएपछि उहाँले निःशुल्क रूपमा उहाँहरूलाई यो सेवा दिनुहुने रहेछ। अनि त्यस पछाडि उहाँहरूले निःशुल्क रूपमा सेवा दिए तापनि उहाँलाई चाहिँ छुट्टिने बेलामा केही न केही रकम हातमा राखिदिनुहुन्थ्यो र त्यो रकमले नै आफ्नो सानोतिनो गुजारा गर्नुहुन्थ्यो। र उहाँको भनाइ के रहेछ त भन्दा, खोला तर्ने व्यक्तिले खुट्टा धुनु पर्दैन भन्ने भावले उहाँ चाहिँ सधैँ अग्रसर हुनुहुँदो रहेछ।
यो भनाइको अर्थ के रहेछ भनेर मैले बुझ्न खोज्दा जसले कुशल कर्म गरिराखेको छ त्यसको फल पाउँछ भन्नुहुँदो रहेछ। र उहाँहरूले यसरी हामी नेपाली मुलुकबाट जाने व्यक्तिहरूलाई बुद्धको शिक्षा सम्बन्धी कुराहरू सुनाउँदै त्यहाँको विभिन्न ठाउँहरू भ्रमण गराउँदा पाउने रकमले चाहिँ केही कुशल कर्म गर्नुहुनको लागि नेपालमा पनि पटक पटक आउनुहुँदो रहेछ। र लामो समय यसरी बितेपछि उहाँलाई बुद्ध धर्मप्रति अगाध श्रद्धा भएको कारणले उहाँ चाहिँ प्रव्रजित हुनुभयो। उहाँ प्रव्रजित हुनुभएपछि उहाँले चाहिँ आफ्नो नाम जटिल भन्तेको नामबाट उहाँ चाहिँ प्रख्यात हुनुभयो। र उहाँ जटिल भन्ते विभिन्न ठाउँमा पहाडतिर, तामाङ बस्तीहरूतिर धेरै ठाउँमा जानुभयो। यसै गरी मासखण्डमा पनि तामाङ बस्ती रहेको ठाउँ हो त्यो, त्यहाँ पनि उहाँले प्रत्युत्तर समुत्पादको 7 दिनको देशना गर्नुभएको थियो। भने त्यही समयमा त्यहाँको स्थानीय चन्द्रबहादुर मेमे, उहाँलाई मेमेको नामले सबैले चिनिन्छ। अनि मेमे भन्नाले फेरि यहाँहरूले के होला भनेर बुझ्नु गर्नु होला। मेमे भनेको तामाङ भाषामा बुवा भनेर सम्बोधन हुन्छ, बुवा भनेको अभिभावक हो। र चन्द्रबहादुर स्याङताङ मेमेको उहाँसँग भेट भए पश्चात उहाँले उहाँको यो 7 दिनको देशनाले उहाँलाई पनि बुद्ध धर्मप्रति आस्था जागृत भयो र पटक पटक उहाँको भेट भयो। उहाँ शाक्यसिंह बिहारमा बस्नुहुन्थ्यो जटिल भन्ते, र चन्द्रबहादुर मेमे पनि यो तामाङ घेदुङ सङ्घको कार्यक्रमहरूमा बारम्बार भेट हुँदाखेरि उहाँसँग चाहिँ बुद्ध धर्मप्रतिको कुराहरू सुन्न पाएर उहाँ चाहिँ बुद्ध धर्ममा श्रद्धा गौरव राख्नु भएर उहाँ चाहिँ बुद्ध धर्ममा नै म लाग्नुपर्छ भन्ने सोच गर्नुभयो। र मासखण्ड यति रमणीय स्थान हो, यो चाहिँ अर्को ठाउँमा रहेको शान्त वातावरण भएको कारणले जटिल भन्तेले यो मासखण्ड ठाउँमा चाहिँ एउटा विहार बनाउनु राम्रो हुन्छ भनेर चन्द्रबहादुर मेमेलाई 3000 नगद र बुद्ध मूर्ति एउटा बर्माबाट नै उपहार दिनुभयो। र त्यो बुद्ध मूर्तिलाई कहाँ राख्ने त भन्ने सिलसिलामा त्यहाँ त ठाउँ थिएन, विहार बनेको थिएन। अनि त्यो बुद्ध मूर्तिलाई चाहिँ त्यहीँको स्थानीय बासिन्दाको घर घरमा राख्ने त्यहाँनिर राखियो। त्यसरी अब त्यो राख्दै जाँदाखेरि त्यो माथिको तल्लामा राख्दाखेरि तलको तल्लामा भान्सा हुन्छ उनीहरूको, त्यो भान्साको धुवाले चाहिँ त्यो बुद्ध मूर्ति कालो हुन जाँदो रहेछ अनि नराम्रो देखिँदो रहेछ। ओहो, यसरी त यो बुद्ध मूर्ति नै यसरी कालो भयो, एउटा विहार स्थापना गर्न पाए कति राम्रो हुन्थ्यो भनेर त्यहाँको सोच यसरी परिवर्तन भएपछि यो बुद्ध विहार निर्माणको सोच त्यहाँबाट चाहिँ पलाएको हो। अब अझै यसलाई थप्दै जानु पर्दाखेरि यो बुद्ध विहार बनाउनको लागि सबैभन्दा पहिला यो बागमती गाउँपालिकाले चाहिँ जग्गा उपलब्ध गराएको मेरो अनुसन्धानले देखायो। त्यसमा पनि दुईतिर बाटो रहेको छ, उत्तरपट्टि र पूर्वपट्टि बाटो रहेको छ भने पश्चिमपट्टि त्यहाँ चिहान डाँडा रहेको छ र दक्षिणपट्टि एकजना व्यक्तिको आबादी जग्गा रहेको छ। यसरी बागमती गाउँपालिकाले बुद्ध विहार बनाउनको लागि यो जग्गा उपलब्ध गराइसके पछाडि तीनजना व्यक्तिहरू, हाम्रो विष्णुरत्न शाक्य उहाँ इन्जिनियर हुनुहुन्छ र चन्द्रबहादुर मेमे उहाँ स्थानीय बासिन्दा र त्यस पछाडि गएर काजीलाल डङ्गोल, यहाँ इतापुखुको काजीलाल डङ्गोल हुनुहुन्छ। उहाँहरू तीनजनाको सक्रिय भूमिका चाहिँ त्यहाँ मैले पाएँ। विष्णुरत्न इन्जिनियर हुनुहुन्थ्यो, उहाँले भवन निर्माण सम्बन्धी चाहिँ इन्जिनियरिङको काम गर्नुभयो, नक्साको काम गर्नुभयो भने काजीलाल डङ्गोल उहाँले कोषाध्यक्ष भएर आर्थिक जुटाउनको लागि, अर्थ जुटाउनको लागि उहाँले लागि पर्नुभयो भने चन्द्रबहादुर स्याङताङले चाहिँ भौतिक संरचना सम्बन्धी त्यहाँ भवनहरू बनाउने काममा उहाँ स्थानीय भएको कारणले उहाँले चाहिँ यसरी योगदान दिएको त्यहाँ देखिन्छ। यो आर्थिक सङ्कलनको कुरा गर्नुपर्दा मासखण्ड बुद्ध विहार यत्तिकै तयार भएको होइन। यहाँले पनि अघि भनिहाल्नुभयो 20 वर्ष लगाएर यो भवन निर्माण भयो, के कस्तो अवस्थामा भयो भनेर यहाँले सोध्नुभयो। 20 वर्ष लाग्नुको कारण के थियो त भन्दा त्यो बेलामा 2056 सालमा चाहिँ मासखण्ड बुद्ध विहारको लागि बागमती गाउँपालिकाले चाहिँ यो जग्गा उपलब्ध गरायो। त्यस पछाडि त्यो बेलासम्म मासखण्डसम्म पुग्ने मोटर बाटो थिएन र छपेली बस पार्कमा नै त्यहाँदेखि नै हिँडेर जानुपर्ने अवस्था, त्यहाँदेखि नै निर्माण सामग्रीहरू बोकेर लानुपर्ने अवस्था, ढुङ्गादेखि बालुवादेखि इँटादेखि डन्डीदेखि चाहिँ त्यहाँ ओसारेर लानुपर्ने अवस्था थियो। र मेरो यो थेसिसको कौतूहलता पनि यहीँबाट सिर्जना भयो। जब म पहिलोचोटि त्यहाँ जाँदाखेरि यो बिहार 20 वर्ष लागेर बनेको भनेर मैले सुने र यो सुनाइ पनि मेरो फेसबुक श्रद्धेय गुरुवर भिक्षु बोधिज्ञान महास्थविरको फेसबुकबाट चन्द्रबहादुर मेमेको मासखण्ड बुद्ध विहार प्रतिको कसरी बन्यो भन्ने विषयमा छोटो अन्तर्वार्ता जस्तो उहाँले दिनुभएको थियो। यो अन्तर्वार्तालाई सुन्दा सुन्दै यो डन्डी कसरी लग्यो होला भन्ने मेरो मनमा कौतूहलता जन्म्यो। बालुवा त बोकेर लग्यो, सिमेन्टी त आधा आधा बोरा लग्यो, यो डन्डी लामो डन्डी कसरी लग्यो होला भन्ने मेरो एउटा जिज्ञासा, यो जिज्ञासाले नै मलाई त्यहाँसम्म पुर्याएको हो। यो मासखण्डसम्म मलाई यो थेसिस लेख्नलाई पुर्याउने नै डन्डी कसरी लग्यो यो कौतूहलता थियो मेरो। कसरी बन्यो होला, आर्थिक अभाव कसरी मान्छे गयो होला भन्ने चाहिँ यो मेरो कौतूहलताले नै मलाई।
अब तपाईँको थेसिस अनुसार उहाँले पनि भन्नुभयो होला चन्द्रबहादुरज्यूले, यो बिहार चाहिँ अब 20 वर्ष लाग्नुको कारण के कस्तो असुविधा अथवा के कस्तो समस्याले गर्दाखेरि चाहिँ यो 20 वर्ष लाग्यो यो बिहार बन्नको लागि, उहाँले त के भन्नुभयो होला?
यो 20 वर्ष लाग्नुको कारण सबैभन्दा पहिलो कारण चाहिँ मोटरको यातायात व्यवस्था थिएन, मानिसले नै छपेलीदेखि बोकेर लानुपर्ने अवस्था र आर्थिक अभाव। र त्यो बेला आजभन्दा 20 वर्ष 22 वर्ष अगाडि त चन्दादाताहरूले पनि 5 रुपियाँ चन्दा दिनुहुने, 10 रुपियाँ चन्दा दिनुहुने रहेछ। त्यो चन्दाको रजिस्टर पनि मैले हेर्ने अवसर पाएको थिएँ। हरेक बिहारमा जब जब कठिन उत्सव हुन्थ्यो त्यो बेलामा हाम्रो चन्द्रबहादुर मेमे, काजीलाल डङ्गोल, सन्तलाल महर्जन भन्ने हुनुहुन्थ्यो, त्यस्तै गरेर आशा भाइ हुनुहुन्थ्यो बागबजारको, त्यस्तै गरेर ठमेलको ज्ञानज्योति हुनुहुन्थ्यो। उहाँहरूले धेरै मेहनत गरेर यो आर्थिक सङ्कलन गर्नुभयो। जति जति आर्थिक सङ्कलन भयो त्यति त्यति काम भयो। जति जति सङ्कलन गर्दै यो भौतिक निर्माण गर्नुपर्ने भएको कारणले र यो बाटोको कारणले पनि यो 20 वर्ष लागेको हो यो बिहार बन्नको लागि।
बिहार निर्माण त भयो, कसरी के कसरी निर्माण गर्ने, कति तलाको बनाउने, यो सोच चाहिँ उहाँले गर्नुभयो कि अथवा कसरी चाहिँ निर्माण कम्प्लिट भयो त?
यो बाटोको भौगोलिक अवस्थाको कारणले त्यो बिहार अहिलेसम्म पनि दुई तल्लामै छ। पहिलो तल्लामा बुद्ध धम्म हल छ भने त्योभन्दा माथिको तल्लामा भन्तेहरू बस्नुहुने कोठाहरू राखिएको छ भने सानो धम्म हल छ। सानो धम्म हलमा जटिल भन्तेले दिनुभएको बुद्ध मूर्ति छ भने तलको धम्म हलमा हाम्रो ललितपुरको पहिलाको प्रधान पञ्च हाम्रो बुद्धिराजले दिनुभएको ठुलो बुद्ध मूर्ति रहेको छ र त्योभन्दा माथिको कौशीमा चाहिँ यो धातु चैत्य रहेको छ। यो बुद्ध विहार दुई तल्लाको मात्रै छ। यो चाहिँ सायद यो आर्थिक कारणले त्यति समयमा त निर्माण भयो होला, संरचनाहरू पनि त्यतिकै थियो होला र यो कारणले अहिले पनि दुई तल्लाकै रहेको छ त्यहाँ।
यसमा चाहिँ यो माझखण्ड बुद्ध विहार पनि भनिएको छ हैन, माझखण्ड धातु चैत्य विहार पनि भनिएको छ। धातु चैत्य विहार किन भनियो यसलाई, यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
धातु यो 6000 फिटको माथि चाहिँ रहेको छ यो विहार र यो चाहिँ माझखण्ड भनेर चाहिँ यो 18वटा गाउँको माझमा रहेको हुनाले यसलाई माझखण्ड भनिएको हो। र यो विहार अर्को ठाउँमा रहेको हुनाले सबै गाउँले नै देखिन्छ। र माझखण्डको बासिन्दाहरू पहिला क्रिस्चियन धर्ममा लाग्नुभएको थियो र जटिल भन्तेको देशनापछि चन्द्रबहादुर मेमेको मनमा बुद्ध धर्मप्रतिको श्रद्धा उत्पन्न भएपछि चन्द्रबहादुर मेमेले नै त्यहाँको बासिन्दाहरूलाई बुद्ध धर्मप्रति चाहिँ आस्था जगाएर बुद्ध धर्मप्रति चाहिँ उहाँको श्रद्धा भएको कारणले यो विहार बनेको हुनाले चाहिँ यहाँनिर चाहिँ सबैले पहिला यो विहारलाई चाहिँ चर्च हो कि यो के हो यो ठाउँ, यो कस्तो हो यो ठाउँ भनेर यस्तो भनिराख्ने कुराहरू त्यहाँ सुनियो। र जबसम्म यो धातु चैत्य नराखेसम्म चाहिँ यो के हो के हो, यो विहारै हो कि होइन, चर्च पो हो कि भन्ने यस्तो किसिमको जनमानसहरूको कुरा भइसकेपछि श्रद्धेय धर्मपाल भन्तेले चाहिँ यहाँनिर भगवान बुद्धको अस्थि धातु लिएर आएर धातु चैत्य वनको निर्माण गरिसकेपछि यो चाहिँ बुद्ध विहारको हो भनेर त्यो भएको हुनाले यसलाई मासखण्ड धातु चैत्य बुद्ध विहार पनि भनिन्छ, तर यसको नाम चाहिँ मासखण्ड बुद्ध विहार नै हो।
यो विहार निर्माण भइसकेपछि स्थानीय मान्छेहरूमा के कस्तो प्रभाव पर्यो, बुद्ध धर्ममा कतिको लागेका छन् त्यो त्यहाँको मान्छेहरू, विशेष गरी त्यहाँको बासिन्दाहरू भने प्राय
हजुर, तामाङ बस्ती छ। हजुर
तामाङ बस्तीहरू भन्ने सुने मैले। अनि उहाँहरू चाहिँ यो बुद्ध धर्मप्रति कसरी आकर्षित भयो, के के कस्तो प्रभाव पार्यो त बिहार?
हजुर, धेरै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ बुद्ध विहार बन्नुभन्दा अगाडि पनि यहाँनिर चाहिँ परियति सञ्चालन भएको थियो। मैले मेरो रिसर्चको उसमा चाहिँ यो पनि पाएँ। र जब माओवादी द्वन्द्वकाल भयो त्यो बेलामा चाहिँ त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ यो परियति बन्द भएको देखियो। यसमा चाहिँ जब बुद्ध विहार बन्यो त्यस पछाडि चाहिँ त्यहाँनिर चाहिँ श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविर मेरो गुरु नै हुनुहुन्छ उहाँको चाहिँ पहिलो भन्ते वर्षावास बस्नुभएको 2078 सालमा। जब विहार 77 सालमा दान दियो, 77 सालमा बिहारलाई सङ्घदान दिइसके पछाडि 78 सालमा श्रद्धेय गुरुवर भिक्षु बोधिज्ञान महास्थविर चाहिँ त्यहाँनिर वर्षावासको लागि जानुभयो र उहाँले दिनुभएको योगदानहरू चाहिँ परियति कक्षा सञ्चालन गर्नुभयो, भिक्षाटन जानुभयो, विभिन्न कामहरू जस्तै त्यहाँको स्थानीयलाई सँगसँगै लिएर सरसफाइ, बाटोको सरसफाइ गराउनु भयो, जङ्गलमा ध्यान राख्ने ठाउँमा खुड्किलाहरू पनि स्थानीयहरूको साथ सहयोगमै उहाँले बनाउनु भयो। र यतिसम्म पनि देख्यौँ कि हामीले त्यहाँ जाँदा पहिला त्यो बिहारमा पाइलै नटेक्ने व्यक्तिहरू श्रद्धेय बोधिज्ञान भन्तेको वर्षावासपछि उहाँ त्यहाँ जाने, भन्तेलाई वन्दना गर्ने, आफ्नो बारीहरूमा फलेको तरकारीहरू अब जे छ बिहारमा गएर भन्तेलाई दान दिने, दान दिने पनि फेरि घुँडा टेकेर पुरा श्रद्धापूर्वक यसरी दान दिएको, त्यो बच्चाहरूले दान दिएको मेरै आँखाले देखेँ। र त्यहाँ जाने व्यक्तिहरूले पनि यो कुरालाई मनन गर्नुभयो र मलाई मेरो यो अनुसन्धानको क्रममा उहाँहरूले यो कुरा पनि बताउनु भयो। र अहिले भन्नुहुन्छ भने त्यहाँनिर धेरै राम्रो वातावरण छ, त्यहाँ जो गए पनि यहाँबाट काठमाडौँबाट हामी नै गयो भने पनि त्यहाँ स्वागत गर्ने, तामाङ शैलीमा स्वागत गर्ने, यो किसिमको वातावरणहरू त्यहाँ धेरै राम्रो भएको छ। अहिले धेरै परिवर्तनहरू आएको हामीले आँखाले नै देख्न सक्छौँ। सबभन्दा राम्रो परिवर्तन त सानो सानो बच्चाहरू पनि बिहारमा गएर वयोवच्च सेवा गर्ने, भन्तेलाई वन्दना गर्ने, पाठ पढ्ने, सूत्रपाठहरू गर्ने, यस्तो किसिमको परिवर्तनहरू देख्न सक्छौँ हामीले।
जस्तो अब श्रद्धेय बोधिज्ञान महास्थविर 78 सालमा होइन, 78 सालमा जुन पहिलो वर्षावास बस्नुभयो, उहाँले 3 वर्षसम्म लगातार त्यही ठाउँमा वर्षावास बस्नुभयो।
हजुर,
त्यसले गर्दा चाहिँ त्यहाँको अब बिहारको एकदम स्वरूप माझखण्ड भन्ने ठाउँ थाहा नभएको मान्छेहरू सायद अब कम होला होइन। त्यहाँको गतिविधिहरू उहाँले जति पनि गर्नुभएको छ त्यसले गर्दा चाहिँ मान्छेमा यस्तो प्रभाव पर्यो कि बुद्ध विहार भनेपछि चाहिँ यस्तो हुँदो रहेछ। माझखण्ड चाहिँ अब गाडीमै जानुपर्दा पनि 3 घन्टा लाग्ने होइन, त्यो ठाउँ पुग्दाखेरि यस्तो विकट ठाउँमा जानलाई मान्छेहरू एकदम उत्साहित भएको पाउँछौँ अहिले आएर। अब त्यहाँको अब बिहारलाई अब सधैँ मान्छे अब त्यहाँ जाओस् अथवा त्यहाँको स्थानीय बासिन्दाहरू पनि बिहारमा जाउँ भन्ने हिसाबले चाहिँ त्यहाँ के के प्रोग्रामहरू भइरहेको छ त अहिले?
अब अहिले श्रद्धेय बोधिज्ञान महास्थविर भन्तेज्यू चाहिँ 3 वर्ष ह्याट्रिक गर्नुभएपछि 2081 सालमा बाहेक अहिले फेरि 82 सालमा उहाँ त्यहीँ नै हुनुहुन्छ। र त्यहाँको कार्यक्रमहरू बुद्ध विहारको अग्रसरतामा भनौँ अथवा श्रद्धेय गुरुवरको अग्रसरतामा विभिन्न कार्यक्रमहरू त्यहाँ भइराखेकै छ। अहिले पनि ध्यान कार्यक्रमहरू, सतिपट्ठान विपश्यना ध्यानहरू चलिराखेको छ। अनि अस्थायी सामनेर प्रवज्या कार्यक्रमहरू, अस्थायी अनागारिका कार्यक्रम, प्रवज्या कार्यक्रम, अनि त्यस्तै गरी ऋषिनी बनाउने कार्यक्रमहरू यो निरन्तर त्यहाँ भइ नै राखेको छ बेला बेलामा, पटक पटकमा। र जङ्गल ध्यानहरू भइराखेको छ। अनि त्यस पछाडि गएर त्यहाँ भिक्षाटन जाने, अनि सूत्रपाठ गर्ने, त्यहीँबाट पाठहरू पढ्ने, यी कुराहरू बाहेक त्यहाँनिर विदेशी पाहुनाहरू आएर लत्ता कपडाहरू वितरण गर्ने, त्यहाँको गाउँको बासिन्दाहरूलाई खाद्यान्न वितरण गर्ने, यस्ता विभिन्न कार्यक्रमहरू त्यहाँ भइराखेको छ भने अन्तर्राष्ट्रिय बौद्ध दिवसको उपलक्ष्य पारेर त्यहाँ चाहिँ यो शतकुलपुत्र प्रव्रज्या कार्यक्रम, यस्तो कार्यक्रमहरू पनि त्यहाँ भएको हुनाले बुद्ध विहारले चाहिँ समाजको लागि राम्रो कामहरू, कुशल कर्महरू गरिराखेका छन् भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। यति मात्रै नभएर बुद्ध विहारले स्थानीय बासिन्दाहरूको लागि पानीको जरुरत पर्छ भनेर त्यहाँ ट्याङ्की एउटा पनि राखेर पानी पनि खुवाउने व्यवस्था गरिराखेको छ। सरसफाइका कार्यहरू, बाटो बनाउने कार्यहरू श्रमदानमा नै यहाँ भइराखेको छ र यसको लागि विभिन्न ठाउँबाट श्रद्धेय बोधिज्ञान भन्तेज्यूलाई विदेशबाट पनि सहायताहरू, दानहरू आइराखेको हामी देखिरहेका छौँ।
अब जस्तो माझखण्ड बुद्ध विहार त्यहाँ चाहिँ अब बुद्ध धर्मको प्रचार भयो भनौँ न, बुद्ध धर्म प्रचार प्रसारको मूल उद्देश्यका साथ नै त्यो विहार स्थापना गरेको हुनुपर्छ। अब त्यहाँ चाहिँ स्थानीय व्यक्तिहरू प्रव्रजित भएकाहरू कतिजना छन्, उहाँहरू बस्नुहुन्छ कि हुन्न त्यहाँ होइन? स्थानीय मानिसहरू भनौँ न त्यो विहारमा बस्नुहुन्छ कि हुन्न, के कस्तो छ?
त्यहाँ बुद्ध विहार बनिसक्नु अगाडि नै श्रद्धेय अनागारिका हाम्रो दकिला गुरुमा र श्रद्धेय अनागारिका पौरान्यानी गुरुमा त्यही ठाउँको उहाँहरू बासिन्दा हुनुहुन्छ र उहाँहरू अहिले एकजना साकेसिंह विहारमा हुनुहुन्छ भने एकजना अन्तर्राष्ट्रिय भावना केन्द्रमा हुनुहुन्छ। तर त्यही ठाउँको उत्पादन हो उहाँहरू र उहाँहरू बराबर त्यहाँ मासखण्ड बुद्ध विहारमा गएर सेवा दिइ नै राख्नु भएको छ भनेदेखि अनागारिका भवन पनि अहिले बनिसकेको अवस्था छ। सायद भविष्यमा कोही न कोही त त्यहाँ अवश्य बस्नुहुन्छ होला र निरन्तर त्यहाँ नबसे तापनि जबदेखि मासखण्ड बुद्ध विहार चाहिँ सङ्घदान भयो त्यस पछाडि चाहिँ यो वर्षावासको समयमा अहिलेसम्म खाली रहेको छैन र श्रद्धेय गुरुवर भिक्षु बोधिज्ञान महास्थविरले चाहिँ समय समयमा त्यहाँ गएर कार्यक्रमहरू सञ्चालन गरि नै राख्नु भएको छ। यो वर्षावासको समयमा मात्र नभएर अन्य समयमा पनि त्यहाँ कार्यक्रम सञ्चालन गर्नुभएको छ भने म पनि त्यसको एउटा सहभागी सतिपट्ठान विपश्यना ध्यान 10 दिने शिविर त्यहाँ सञ्चालन गर्नुभएको थियो। त्यसको चाहिँ म पनि एउटा ऋषिनी भएर त्यहाँ 10 दिन चाहिँ म पनि बस्ने अवसर पाएको थिएँ। त्यो चाहिँ धेरै आनन्द लाग्दो समय, धेरै रमाइलो पल र एकदम बिर्सिन नसकिने त्यो पलहरूको पनि सम्झना मलाई अझै पनि छ।
अब यो माझखण्ड विहारले चाहिँ जस्तो स्थानीय व्यक्ति, स्थानीय ठाउँ बाहेक जनमानसमा अथवा भनौँ नेपाल मात्र होइन अन्तर्राष्ट्रिय स्तरसम्म के कस्तो सन्देश दिएको पाउनु भएको छ?
नामै नसुनेको मासखण्ड, कता हो कता भन्ने मासखण्ड अहिले चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ एकदम राम्रो भइराखेको श्रद्धेय बोधिज्ञान भन्तेको फेसबुक च्यानलबाट, श्रद्धेय बोधिज्ञान भन्तेको यो कार्यक्रमहरूबाट यो सन्देश गइराखेको छ। यसैले श्रद्धेय बोधिज्ञान महास्थविर भन्तेज्यूलाई म हृदयदेखि नमन गर्दै के भन्न चाहन्छु भने उहाँले चाहिँ मासखण्ड बुद्ध विहारको एउटा प्राण प्रतिस्थापना चाहिँ उहाँले गर्नुभएको हो भन्ने कुरामा हजुर, उहाँले चाहिँ मासखण्ड बुद्ध विहारको प्राण प्रतिस्थापन गरिदिनु भएर र चाहिँ यो मासखण्ड भन्ने जुन एउटा ठाउँ छ, दोस्रो कर्णाली भनेर चिनिन्थ्यो, यसलाई चाहिँ विश्व सामु उहाँले चिनाइदिनु भएको छ।
मुहार नै फेरियो भनौँ न।
विश्व सामु नै मासखण्डलाई ल्याएर उहाँले राखिदिनु भएको छ। त्यसले गर्दाखेरि अहिलेसम्म पनि कोही न कोही, कोही न कोही त्यहाँ विदेशबाट, नेपाली मात्र नभएर विदेश विदेशबाट पनि विदेशी राष्ट्रहरूबाट आएर भन्तेहरू चाहिँ त्यहाँनिर चाहिँ ध्यान बसिरहनु भएको छ है। जस्तै कङ्गो भन्ते भनेर हामीले नाम, उहाँको एक्ज्याक्ट नाम त मलाई थाहा छैन, तर देश देशको नामले कङ्गो देशको भन्ते आउनु भएको थियो, कङ्गो भन्ते है। त्यस्तै गरेर अब अस्ट्रेलियाबाट पनि आउनुभयो अनि विभिन्न राष्ट्रहरूबाट त्यहाँनिर आउनु भएको छ भन्तेहरू, त्यहीँ बसेर पनि ध्यान गरिरहनु भएको छ उहाँहरूले। त यसले गर्दाखेरि मासखण्ड एउटा अब नेपालको मात्रै नभएर विश्वमा चाहिँ परिचित हुन पुगेको छ जस्तो मलाई लाग्छ। यसको श्रेय श्रद्धेय गुरुवर भिक्षु बोधिज्ञानलाई नै जान्छ।
श्रद्धेय बोधिज्ञान महास्थविर त हुनुहुन्छ नै, उहाँको नाम त पहिलो नै आउँछ अहिलेको परिवेशमा। त्यो बाहेक सम्झिनु पर्दा त्यो बिहारलाई योगदान दिने व्यक्तिहरू को को हुनुहुन्छ त्यसको बारेमा पनि अलिकति सुनाउनु।
यो बिहारलाई कुनै व्यक्तिको रूपमा हामीले लिनुपर्दा सबैभन्दा पहिला त श्रद्धेय जटिल भन्ते, त्यस पछाडि गएर हाम्रो बिहार बनाउनमा 3 जनाको टिम थियो, मैले अघि भने विष्णुरत्न शाक्य इन्जिनियर, त्यस पछाडि गएर काजीलाल डङ्गोल, त्यस पछाडि गएर चन्द्रबहादुर मेमे, अनि यो हाम्रो यो चन्दा उठाउनको लागि रकम कलेक्सन गर्नको लागि अब हाम्रो सन्तलाल महर्जनज्यूहरू, अनि त्यस्तै गरेर चाहिँ हाम्रो अर्को हुनुहुन्छ आशा भाइ, अनि त्यस्तै गरेर ज्ञानज्योति, त्यस्तै गरेर श्रद्धेय दकिला गुरुमा। अहिले चाहिँ यो विगतका वर्तमान भवन बन्नु अगाडिका कुराहरू थियो भने अहिलेको लागि चाहिँ श्रद्धेय बोधिज्ञान भन्ते नै हुनुहुन्छ। मेत्ता भोलिन्टियरको हाम्रो सर हुनुहुन्छ गौतम सर, उहाँलाई पनि बिर्सिन सकिँदैन, उहाँको पनि ठुलो योगदान रहेको छ त्यहाँ। त्यस पछाडि गएर हाम्रो श्रद्धेय दकिला गुरुमा, पौरनानी गुरुमा र अहिले पनि दाताहरू त धेरै नै हुनुहुन्छ त्यहाँ, र विभिन्न विदेशबाट दिने दाताहरूको नाम त हामी लिन सक्दैनौँ, र यहाँको स्थानीय बासिन्दाहरू नै मुख्य भूमिकामा अहिले रहेको छ। चन्द्रबहादुर मेमे, अब त्यहाँको मामहरू स्थानीयले अग्रसर भएर यहाँ अगाडि आइरहनु भएको छ भने यस्तै गरेर त्यहाँको वडा अध्यक्षज्यूहरू नवराज दाई, राजन दाई, उहाँहरूलाई चाहिँ हामीले सम्झिनै पर्ने हुन्छ यसको लागि चाहिँ। त्यो बाहेक अब हामी उपासक उपासिकाहरू जो चाहिँ मासखण्ड गएर त्यहाँको वातावरणलाई हेरेर थोरै बिहारको लागि पनि दान दिन्छौँ भनेर जाने हामी उपासक उपासिकालाई पनि हामी बिर्सिन सक्दैनौँ। यो त एकजनाले गरेर हुने चिज होइन र निरन्तर रूपमा यसरी नै मासखण्ड बिहारलाई अगाडि बढाउनको लागि श्रद्धेय भन्तेज्यूहरू, श्रद्धेय गुरुमाहरू, उपासक उपासिकाहरूको निरन्तर यस्तै साथ र सहयोग हुँदै गयो भने मासखण्ड बुद्ध बिहारले अवश्य पनि अझै राम्रो प्रगति गर्दै यो थेरवाद बुद्ध धर्मलाई प्रचार प्रसार गर्नलाई सहयोग पुर्याउँछ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा उहाँले माझखण्डको बारेमा धेरै जानकारी दिनुभयो। अर्को साता हामी यस्तै एकजना गेस्ट लिएर यस कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।